सो I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज बिहानको चाहिँ अहिले 8 बजिसकेको छ। म चाहिँ उठेर पानीहरू तताइसकेँ अनि अब पानी तताएर म पानी पिउँछु, किनभने मलाई बिहानै उठ्ने बित्तिकै चाहिँ पानी पिउँछु प्रायः तातो पानी। सो तपाईँहरूलाई थाहा नै होला, म हरेक भिडियोमा चाहिँ बिहान तातो पानी पिइरहेको भनेको हुन्छु। अनि अहिले चाहिँ मैले बिहानको लागि खानाको लागि चामलहरू चाहिँ भिजाइसकेको छु, यो आमाको लागि र यो हाम्रो लागि। आमालाई चाहिँ सुगर छ, त्यही भएर मैले चाहिँ उहाँको लागि फाल्टै खानाहरू गरिसकेको छु। अनि म चाहिँ दालहरू भिजाउँछु। अहिले आमाहरू चाहिँ सबै, आमा बाबु अनि मेरो हस्बेन्ड चाहिँ हस्पिटल जानुभएको छ आमाको सुगर टेस्टको लागि। बिहानै अब अहिले खाली पेटमा फास्टिङको ब्लड दिनु जानुभएको छ कि, अनि त्यही भएर म चाहिँ अब सफा गर्छु घरहरू। यति धेरै फोहोर भएको छ, कोठाहरू लथालिङ्ग भइरहेछ। सो मेरो चाहिँ पानीहरू तताएको छु, थर्मसमा लाउनु पर्नेछ। मेरो प्लान चाहिँ यस्तो भइरहेछ अहिले। मलाई चाहिँ प्रायः गर्मी होस् या जाडो होस् होइन, जुनै पनि महिनामा बिहानै उठेर चाहिँ तातो पानी नै पिउँछु क्या प्रायः जसो, किनकि मलाई चिसो पानी खासै मन नै पर्दैन। अनि प्रायः गर्मीमा पनि म चाहिँ नर्मल पानी नै पिइरहेको हुन्छु, किनभने मलाई फ्रिजको पानीहरू चाहिँ खान मन अलिक स्वाद लाग्दैन कि। सो त्यही भएर हामी चाहिँ प्रायः घरमा चाहिँ सबैजना तातो पानी नै पिइरहेको हुन्छौँ बिहान चाहिँ। सो म चाहिँ पानी पिउँछु। हेर्नु सक्नुहुन्छ यहाँको कोठाको हालत यस्तो छ अहिले। अब म चाहिँ यहाँ सफा गर्छु, पुरै फोहोर छ। यहाँ हाम्रो कोठा त झन् हेरी हिँड्न सक्नुभएको छ पुरै। हेर्न सक्नुहुन्छ यहाँ झुलसुल केही उठाएको छैन। आज चाहिँ मेरो कामै अब के हुन्छ भने म खानाहरू चाहिँ अब पकाउँदिनँ, उहाँ आएर बनाउनुहुन्छ होला। मैले उहाँलाई अघि नै खाना बनाउनु भनिसकेको छु। अब म चाहिँ कोठाहरू मिलाउँछु, किनकि यो कोठाहरू प्रायः यहाँ चाहिँ कोही हुनुहुन्न अहिले। अनि अस्ति यहाँ बेड थियो, बेड चाहिँ हामीले अब दिदीलाई पठाइदियौँ, किनभने अब यहाँ चाहिएको छैन नि त। अनि त्यही भएर अब यो लुगाहरू सबै मिलाउनु पर्ने छ अहिले। अनि म चाहिँ अब पानी सानी पिएर लुगाहरू मिलाउँछु। अनि सो मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला।
सो गाइज, म चाहिँ नुहाइसकेँ, कामहरू सकेर अब चाहिँ म चाहिँ खाना खान लागेको। खानामा चाहिँ के के पाकेको रहेछ हेरौँ है त। चिकन रहेछ। आज मैले खाना बनाइनँ, यो चाहिँ बाबुको खाना। सो म चाहिँ अब खाना खान्छु। अचार पनि बनाउनु भएको रहेछ। खाना खान्छु। पहिला म बाबुलाई खाना दिइहाल्नु पऱ्यो। प्रायः म चाहिँ बाबुलाई टाइम हुँदा चाहिँ जौलो नै दिन्छु, किनभने त्यो उसले जौलो नै मन पराउँछ धेरै जस्तो। अनि दाल माम पनि खान त खान्छ, तर अन्डाहरू छ भने खान्छ। आमा, खुवाइदिनुहुन्छ खाना? सो गाइज, म चाहिँ अब बजार लागेको, बजार जानुपर्ने काम थियो र।
यस्तो गर्मी छ हौ, हावा पनि चलिरहेछ अलिअलि चाहिँ। अल्छी लागेर हावा पनि चलिरहेछ चल्न चाहिँ।
पीडित परिवारलाई न्याय दे, हत्यारालाई फाँसी दे, निर्मला परदेशीका विकको हत्यारालाई फाँसी दे, पीडित परिवारलाई न्याय दे।
गाइस, म चाहिँ घर आइसकेँ, अघि भर्खर आएको। आएर म चाहिँ फर्स्टमै चिया पकाउन गएँ। चिया एकदम खान मन लागिरहेको थियो नि त, अनि चिया पकाएँ। अनि चियासँग मैले चाहिँ ब्रेड पनि खान लागेको छु। यहाँ हेर्नु सक्नुहुन्छ मेरो खाजा। बजारमा चाहिँ मैले प्रायः केही पनि खाइनँ, किनकि एक्लै गएको थिएँ नि त, काम थियो र, अनि त्यही भएर खानै मन लागेन। तर मेरो घर आउँदाको कोठाको अवस्था यस्तो बनाइदिएको छ। सिरानी यहाँ भुइँमा फ्याँकिदिएको छ। यो सबै के हो? म त बिहानै सबै पट्याएर मिलाएर गएको म बजार, अनि अब अहिले आउँदा यस्तो रिस उठ्दैन। अब अहिले केही पनि गर्दिनँ, खाजासाजा चिया सिया खान्छु। अनि चिया खाइसकेपछि चाहिँ आफ्नो काम गर्नुपर्ने हुन्छ। सो गाइज, म चाहिँ अब अहिले किचन आइसकेँ, अब खानाहरू पकाउनु पर्ने हुन्छ। अनि मैले चाहिँ यहाँ खानाको लागि चामल भिजाइसकेको छु। मैले चाहिँ पानी, तातो पानी पिउँदैछु म चाहिँ। अनि म चाहिँ अब फ्रिजमा के के छ त? फ्रिजमा त त्यस्तो केही छैन रहेछ। आज हटिया पनि गर्दैन। सो पनिर छ, म चाहिँ पनिर पकाउँछु। त्यसो बिहानको मासु पनि छ, हामीले त पुग्ने रहेछ। के बनाउनु त? आमालाई चाहिँ पनिर बनाइदिनु पर्यो। हामीले चाहिँ बिहानको चिकन र छँदै रहेछ। अनि बाबुलाई जौलो बनाइदिन्छु। अनि हेर्नुहोस् न मेरो साथीहरू, यो प्लान्टहरू यस्तो। यो प्लान्ट चाहिँ अस्ति बाहिर राखेको थिएँ नि त मैले, अनि सबै त्यो प्लान्ट्सहरूमा चाहिँ त्यो कलरहरू, घर कलर गर्दाखेरि कलरहरू लागेको थियो। अब त्यत्तिकै छ। यो भित्र मुनि पनि त्यो भर्खर पलाउँदै रहेछ, पलाउन त। यहाँ धुप बालिरहेको छु, कति धेरै मच्छर आउँछ। फेना सरफ, मलाई चाहिँ फेना सरफ एकदमै मनपर्छ कि, किनभने मिठो बास्ना आउँछ। अनि म त लुक भाँडा मोल्ने साबुन पनि आजकल त मैले फेना नै चलाउने गरेको छु, किनकि बास्नाले नै गर्दाखेरि। सो यहाँ चाहिँ एउटा प्लान्ट राखिदिएको छु। सो अब म चाहिँ खानाहरू पकाउँछु, मेरो भिडियो हेर्दै गर्नुहोला। सो मेरो चाहिँ खाना अहिले पाकिसक्यो। खानाभन्दा पनि मैले चाहिँ अघि पुलाउ पकाएँ, किनभने मैले चाहिँ खाना पकाउँछु भनेर सोचिरहेको थिएँ, सब्जी के पकाउने पकाउने भन्दा भन्दै मलाई चाहिँ पुलाउ पकाउनु मन लाग्यो, किनभने चाहिँ बिहानको मासु उब्रेको थियो नि त। अनि आमाले चाहिँ मैले पनिर बनाइदिएको थिएँ, पनिर मटर। अनि आमाले चाहिँ खाना खाइसक्नु भयो, किनभने सुगरको त्यो सुई लगाउनु भएको थियो, दबाई पनि खानुपर्छ, त्यही भएर उहाँले चाहिँ अघि नै खाना खाइसक्नुभयो। अनि अब चाहिँ म खाँदैछु पुलाउ। Here is my wow. कस्तो भयो त्यो थाहा छैन, तर चामल चाहिँ मैले लङ्गिनको गरिनँ, अर्कै नर्मल चामलकै गरेको छु, त्यही पनि मिठै भयो होला। So let's see. बास्ना त एकदम मिठो, आहा मिठै भयो होला। सो अब चाहिँ मासु चाहिँ 10 पिस रहेछ। ल, पुलाउमा त खासै मासु चाहिँदैन पनि, मलाई त ग्रेभीले नै पुगिहाल्छ। सो अब चाहिँ म खाना खान्छु।
साथीहरू, म चाहिँ मेरो कामहरू सबै सकेर म चाहिँ रुमतिर आइसकेँ। मेरो बाबु पनि सुतिसक्यो। अब उसलाई चाहिँ म झुल लगाइदिन्छु। यति धेरै मच्छर लागेको छ नि, अब गर्मी लागेपछि झन् मच्छर अनि गर्मी यस्तो झ्याउ हुन्छ नि। सो गाइस, मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर लाइक, कमेन्ट्स एन्ड सब्सक्राइब पनि गरिदिनु होला। कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला। Good night.